अथ 30औं अध्याय। कुमारजी आएका हुनुहुन्छ। हे अगस्त्य मुनि, तिमीले ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराज राजालाई प्रणाम गरेर नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो, फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ, ती डोले पनि आजसम्म फर्केर आएनन्। तिमीहरूले पनि आउन धेरै विलम्ब गरेर म राजा भएको तिमीले थाहा पाएनौ कि? मैले त राज्यको कार्यभारलाई तिमीलाई बिर्सिराखेको थिएँ, फेरि शाली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर थाहा पाएँ। हे फेरि तिमी पनि पहिले जस्तै छैनौ, अत्यन्त तेजवान भएकी छौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ, हजुरले डोले पठाउनु भएछ, कुनैद्वारा हजुर राजा भएको समाचार पनि पाएकी हुँ, तर राजा माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन पाउँला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री परमेश्वरको व्रत गर्न लागेका रहेछन्। डोलेहरू पनि डोलेहरूले देखेछन् र डोली अडाई हामीलाई भोक लाग्यो, त्यहाँ गएर पर गएर केही खाउँछौँ, खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरू व्रत गरेको देखि स्थानमा गई उनीहरूको संसारमा पूजा गरेर प्रसाद लिई मनेर आइमाई प्रसाद दिए। त्यति बेला मलाई अहङ्कारले छोपेर डोलीबाट ओली डोलेहरूको हातबाट प्रसाद खोसी थुथु गरेर थुकेर खुट्टाले कुल्ची मिलाइदिएँ र डोलेहरूलाई यसरी हप्काई छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे।
नखान हो हुन्छ। यो काटेर हालेर नि अवसान गरेर सकियो है अब। ए नारायण, के यो झिङ्गी त यो काटेको यो फाटिहाल्छ, यो फाट्छ कि तल पर्छ यो।
बिचरा डोलेहरू डरले बोल्न नसके चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। शाली नदीमा आइपुगेपछि पुलद्वार पारी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तै मेघ उठेर आयो। ठुलो पानीका साथै भयङ्कर हुरिया पनि आएर म डोलीबाट लडी शाली नदीमा परेँ। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने त कहिले चेत आउने भयो। म यस्तै हुँ भन्ने पनि शुद्धि हरायो। निकै नदीको तटमा पडिरहे। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण यतैबाट आए। मैले कहाँ जान लागेको भनी सोधेर तिनीहरूले राजाको ब्राह्मण भोजनमा का लागि जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियो भने तिनीहरूले भोजन गरेर घर फर्कन लाग्दा फेरि आएर, हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो।
ए यहाँ छोरा नछा।
तेरो नाम लिन साथ राजाको भण्डार नै सुक्यो। रानीलाई खान भनेर पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए। भोकले आत्तिरहेको हुनाले मुख पनि नधोई खान तयार भएँ। त्यो देखेर ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा अनि स्वस्थानी परमेश्वरीको व्रत गर रे, तेरो समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मणहरू घर गए। अनि म मुख धुन शाली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर म माथि आई मुख नधोएर खान तयार भएँ, तर भात खरानी भयो।
एकछिन चुप लागेको आइसकेको छु।
खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइलग्यो।
ए कता के भनिरहेको छ त्यहाँ?
अनि म नाना तरहको शोक गरी रोइ कराई भयो। भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमाको दिन र आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न अप्सराहरू शाली नदीमा आएर मैले देखेँ। अनि चार हात पाउ टेकेर गई, तिमीहरू को हो? केही खानेकुरा भए मलाई देऊ, पुण्य होला। म के पापले यस्ती भएँ भन्दा उनीहरूले हे भने, हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न यहाँ शाली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। तँ श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होली। अनि मैले भने, हे म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री को देला, के के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रतविधि बताई स्वर्ग गए।
नजान च्यातिन्छ कि
मैले पनि उनीहरूको उपदेशअनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त र एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले मेरा कुष्ठरोग पनि निको भयो र हात खुट्टा पनि पहिले जस्तै भएर अप्सराहरूसित भने, हे अप्सरा हो, तिमीहरूको उपदेश पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरेकी छु।
त्यहाँ भनेको कथा सोध्छु, त्यहाँ आइडियासम्म सोधेको
महिना दिन भयो, अब श्री स्वस्थानी परमेश्वरको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तुले। अनि मैले शाली नदीबाट बालुवा ल्याई सामग्री कल्पना गरेँ र त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेको थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए। हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाम पुण्यवती भयो भने र सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसारमा व्रत गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरको प्रसाद अष्टदशमा 8 रोटी, 8 अक्षता, 8 पान, 8 पुष्प, 8 पान 8 कुर्का सुपारी सगुन यज्ञ सूत्र र सगुन समेत दिन हजुर सम्बन्धी नहुनाले मैले गङ्गाजीमा मेरो स्वामीसित छिटै भेट होस् भनी बगाइदिएँ। प्रातःकाल भएर शालिनी नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइरहेकी थिएँ र लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरको अपमान र निन्दा गरेको पापले त्यस्ता भएर फेरि उनैको कृपाले कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएँ। आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को हुनु कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, यस्ती जगदीशलाई मेरो कोटि कोटि नमस्कार छ भने चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गर्दै भने इति श्री स्कन्द पुराण केदारखण्डे माघमादे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथाए चन्द्रावती स्ववृत्तान्त कथा नाम त्रिसन्धो अध्याय।
सिद्धो।
एक मान्छे छ पढ्ने।
अझै भन्नु।
अँ।